सेती प्रादेशिक अस्पताल धनगढीमा चोरीका घटना बढेका छन्। अस्पतालमा दैनिक रूपमा चोरी हुन थालेपछि बिरामी र कुरुवा हैरान भएका छन्। सेती अस्पतालको विभिन्न वार्डबाट सामान चोरी हुन थालेको हो। अस्पतालबाट रातको समयमा मात्र नभएर दिनमा समेत सामान चोरी हुने गरेको बिरामी र कुरुवाहरूले गुनासो गरेका छन्। चोरहरूको मुख्य निशाना मोबाइल फोन बन्ने गरेको छ। अस्पतालबाट मोबाइल र पैसा मात्र नभएर बिरामीका कागजपत्र समेत चोरी हुन थालेको छ। सहकर्मी नारायण अवस्थीको एक रिपोर्ट।
गत चैत 13 गते लडेर घाइते भएका बैतडीको पुर्चौडी नगरपालिका 7 का नवराज अवस्थी अहिले सेती प्रादेशिक अस्पतालमा उपचाररत छन्। करङ र मेरुदण्डमा चोट लागेर शल्यक्रियापछि अवस्थीको उपचार भइरहेको छ। उनको स्वास्थ्यमा सुधार भइरहेको छ। तर जेठ 18 गते दिउँसोदेखि भने बिरामी अवस्थी र उनका दाजु कृष्णानन्द अवस्थी तनावमा छन्। मेरुदण्ड पक्षघातको शल्यक्रिया गरेका अवस्थीको शुक्रबार दिउँसो नागरिकता, बैंकको चेकबुक र सरकारबाट उपचार सहायता पाउन पालिकाबाट ल्याइएका सिफारिसका कागजपत्र चोरी भएका छन्। दिउँसै कागजात चोरी भएको बताउँदै कृष्णानन्द अवस्थी।
बिहानै त्यो बेडको माथि राखेको, त्यतिखेर बेडमा रह्यो, त्यो बेडको माथि सिरानीतिर त्यहाँनिर थियो। अब त्यो दिउँसो कतिखेर लाग्यो त्यो थाहा पाइएन। त्यहाँ केही थियो फाइलहरू थियो, त्यो उपचारको दुईटा चेक थियो, नागरिकता थियो, अनि वडाको सिफारिस, नगरपालिकाको सिफारिस, त्यो चोरेर लगिदियो।
सेती प्रादेशिक अस्पतालमा विभिन्न वार्ड तथा आईसीयू कक्षको कुरुवा बस्ने कोठाबाट समेत मोबाइल चोरी हुने गरेको छ। आईसीयू बी को कुरुवा बस्ने कोठाबाट जेठ 9 गते राति 3 जनाको मोबाइल चोरी भएको बताउँछन् धनगढी 3 मिलन चोकका स्थानीय जितेन्द्र बम।
अस्ति म पनि आमा बिरामी भएर थिएँ सेतीमै थिएँ होइन, आइसियु बीको वार्डमा थिएँ, बिरामी गृहमा बसिरहेको थिएँ। रातितिर मसँगै सुतेको एकजना साथीको थिएँ 15-20 हजारको एउटाको मोबाइल, एकजना बड्डा बुढा मान्छे थियो बिचरा, तिनको पनि थियो एउटा सादा मोबाइल। साथी त्यही चौधरी समुदायका हुनुहुन्थ्यो एकजना साथी, उहाँको 52,000को भर्खरै आज 3 दिन भयो सर भन्दै हुनुहुन्थ्यो, किनेको मोबाइल त्यो चोरी भएको थियो।
मोबाइल र पैसा चोरी हुने घटना भइरहने सेतीमा कागजात समेत चोरी हुन थालेको हो। बिरामी तथा कुरुवाको सामान चोरी भएको गुनासो गर्दै आए पनि अहिलेसम्म चोरी भएको सामान र चोर फेला पार्न सकिएको छैन। अस्पतालबाट बिरामी तथा कुरुवाका सामान्यदेखि महँगा मोबाइल दैनिक रूपमा हराउने गरेका छन्। तर चोरी नियन्त्रण गर्न अस्पताल व्यवस्थापन तथा प्रशासनले सकेको छैन। चोरी हुन नदिन व्यक्ति स्वयं सचेत हुनुपर्ने बताउँछन् अस्पताल व्यवस्थापन समितिका अध्यक्ष नरबहादुर शाह।
बिरामीको कुवा एकजना बिरामीसँग एकजना बस्ने, आफ्नो सामानको आफैले रक्षा गर्ने भनेर प्रत्येक ठाउँमा चाहिँ हामीले चाहिँ सूचना चाहिँ सचेत गराएका छौँ। त्यसलाई कन्ट्रोल गर्नलाई भिजिटर पासको पनि व्यवस्था गरेको छ, त्यसलाई पनि कडाइ गरिन्छ। अब सीसीटीभी कभरेजलाई पनि अलिकति फराकिलो बनाउनु पर्ने स्थिति छ, त्यसलाई पनि हामी गर्छौँ अबदेखि।
सेतीमा लामो समयसम्म भर्ना भएर उपचार गरिरहेका बिरामी चोरहरूको निशानामा पर्ने गरेका छन्। एकातर्फ बिरामी हुँदा समस्या परेको हुन्छ भने अर्कोतिर नगद पैसा, मोबाइल र कागजात चोरी हुँदा थप पीडित हुनु परेको छ। अस्पतालमा चोरी नियन्त्रण गर्न सीसीटीभी जडान र सुरक्षा गार्ड राखिए पनि त्यसको प्रभावकारिता देखिएको छैन। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी।